गाइज, हाम्रो 188 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान पसल आउँदै बित्तिकै यो स्ट्यान्ड रेडी पारिदिउँ। हेर्नु कति राम्रो देखियो, जुन झुन्डाउनेवाला स्ट्यान्ड हो, जुन हामी छोड्नतिर लाग्यौँ। तर जानुभन्दा पहिला एउटा ग्रिलमा पसे, केही ग्रिलमा स्ट्यान्डहरू बनाउने काम थियो, जुन अर्डर दिएर गए। जुन ठाउँमा पुगेर स्ट्यान्ड सेट गर्दा यस्तो दामी देखिरहेको थियो, हेर्न सक्नुहुन्छ। यो बिहेको घरमा हाम्रो ब्यानर, स्ट्यान्ड अनि डिजेहरू आएका छन्, जुन भोलि खाली हुन्छन् अनि भोलि हामी फेरि फिर्ता पनि लिएर जान्छौँ। ब्याक टु पसल आएर हामीले यो घोडाहरूको सिनहरू टन्नै तयार पारेर, प्लस मैले कप प्रिन्ट गरेर आएको, जुन प्रिन्ट भए चाहिँ कुछ यसरी देखिरह दामी भन्यो, बर्थडे स्पेसल कप थियो। मलाई पढाउने सरले पासपोर्ट साइज फोटो खिचाउन आउनु भएको थियो, जुनलाई खिचेर निकालेर दिए एकदम छिटो। त्यसपछि एउटा टी सर्टको प्रचारको लागि भिडियो पनि बनाएँ, जुन जम्मैतिर हाले। अनि त्यसपछि यो 12-18को एउटा फोटो बनाउन हाम्रो एकजना बहिनी आएको थिइन्, जुन दिएको थिइन्, जुन बनाइदिए त्यो, प्लस एउटा बुके लिन आएको थिइन्, जुनलाई यस्तो मजाले स्प्रे हानेर पर्फ्युम हानेर प्याक गरेर मैले दिएँ, जुन खुसी भएर लिएर गइन् हाम्रो क्युट बहिनी। आज त पसलमा एकदम धेरै चहलपहल थियो, एकदम कपहरूको अर्डर आएको थियो, प्लस बिहेमा जाने गिफ्टहरूको अर्डर आइरहेको थियो, जुन मैले कप बनाउँदै प्याक गरेर भाइहरूले गिफ्टहरू प्याक गरिरहन्, जुन प्याक भएपछि यसरी देखिरहन्। त्यसपछि लिएर जानुभयो एकदम ह्याप्पी भएर हाम्रो दाईहरूले। यसो फेरि भएर बाहिर यसो दृश्य हेर्दै त्यसपछि फेरि आधा अनलाइनमा अर्डर छ यो फ्रेमहरूको, जुन मलाई पुऱ्याउन जान, सेट गर्न जान, जुन रेडी पारिदिएर अब सेट गर्नतिर लागेँ म। जुन ठाउँमा पुगेँ अनि सेट पनि पारिदिएँ, जुन कुछ यसरी दामी देखिरह घरमै सेट गर्दैको। त्यहाँबाट फ्रेम सेट पारी त्यहाँदेखि निस्केको थिएँ। यो दुइटा फ्रेमको अर्डर दिनुभएको थियो बिहान आएर, जुन रेडी पार्दै थिएँ म, लिन पनि आउनुभयो। यस्तो डिजाइन देखेको थियो, जुन बहिनीलाई मैले गिफ्ट ऱ्याप गरेर दिन थियो, त्यो गिफ्ट ऱ्याप भइरहेको थियो। प्लस बहिनीलाई मैले चक्लेट खुवाएँ, जुन खुवाएर गएँ। त्यसपछि फाइनल फाइनल अर्डरहरू कहाँ कहाँ छोड्न थियो सबै गएँ, यताउति छोड्दै दृश्य हेर्दै अनि ब्याक टु पसल आउँदै रात पर्दै mini vlog over guys, bye bye, भोलि भेटौँला।